तान्यो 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 तान्यो, ऊ आयो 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 आयो। हाम्रो चाहिँ अलैँची टिपाइ कस्तो हुन्छ भन्दाखेरि यस्तै हुन्छ है। हामी आउनु पाएको छैन, भाले त सुसाइड गरेर मऱ्यो त। आजको भिडियो चाहिँ एकदमै युजफुल भिडियो हुनेवाला छ, किनकि अलैँची कसरी टिपिन्छ, कसरी सुकाइन्छ, कसरी केलाइन्छ, अलैँचीलाई कसरी व्यवस्थापन गरिन्छ, कसरी तयार पारिन्छ त्यसको बारेमा हुनेवाला छ। अनि अलैँची टिप्दाखेरि जङ्गलमा कस्तो ठाउँमा कसरी बसिन्छ त्यसको बारेमा पनि हुनेवाला छ। एन्ड अहिले चाहिँ भर्खर बिहान भएको छ अनि अलैँचीहरू चाहिँ सुकाउन पनि हामीले स्टार्ट गरिरहेको छौँ। बिहान उठ्दादेखि नै अलैँची केलाउने यताउति कामहरू त स्टार्ट भइ नै हाल्छ। अहिले चाहिँ हामी काममा जाने बेला भइसकिसक्यो। काम के हो भन्दाखेरि अलैँची टिप्ने। अनि बिहानभरि केलाकोहरू चाहिँ अहिले यहाँ माथि लाउँदै हुन्छ, यिनीहरू चाहिँ सबै ल्याइराखिहाल्ने। अनि हिजोदेखि आगो लाउन सुरु गरेको, लगभग 95 केजी जति सुकिरहेको छ। योहरू सुकिसक्यो भने 95 केजी जति निस्किन्छ होला सायद। अनि अब चाहिँ हामी जान्छौँ अलैँची टिप्नलाई तल बगानमा। अहिले चाहिँ हामी अलैँची बगानभित्र आइपुगिसक्यौँ। छुरीहरू यहीँ छोडेको थियौँ हिजो बेलुकै, छुरीहरू यहीँ छोडेको। अनि अब चाहिँ यिनीहरू उद्याउनलाई चाहिँ यहाँ उदिन ढुङ्गा छ, अनि त्यहाँ सबै उद्याउनु पर्छ चाहिँ अहिले त्यस्तै गर्छौँ हामी। अनि अलैँचीहरू चाहिँ यस्तो दामी दामी छ, अनि त्योहरू टिप्नुपर्छ। अब हाम्रो चाहिँ अलैँची टिपाइ कस्तो हुन्छ भन्दाखेरि यस्तै हुन्छ है। यस्तो यो पुरानो बोटहरू फाल्नुपर्छ। यति ठुलो ठुलो छ यार अलैँचीहरू त्यसपालि। ओ के आयो अलैँची त दामी दामी छ, तर यो चिसो साइडकोहरू अलिक पाकेको चाहिँ छैन, तर पनि अब यस्तै जस्तो छ त्यस्तै टिप्नुपर्छ। टक टक गरेर यो जराले बेरेकोहरूमा अलिक गाह्रो पर्छ, तर यहाँ त अलिक बेरेको छैन, त्यही भएर सजिलै छ। ओ बाहिर बाहिर मात्रै रहेछ अलिक ठुलो ठुलो झुम्पाहरू त, भित्र त कस्तो दुई गोटी तिन गोटीवालाहरू मात्रै हुँदो रहेछ त यार। अब हामी एकछिन यसरी नै टिप्छौँ टिप्छौँ, अनि त्यहाँदेखि अहिले भरे खाना खान जान्छौँ, अनि फेरि आउनुपर्छ।
शकुन्तली के छ खबर भनेपछि त भइहाल्यो नि।
गरियो। यस्तोहरू छ त। यो यहाँ माथि यो गोटीहरू देखिन्छ अलिअलि, अनि यहाँ तल यिनीहरू पुरै जराले घेरेको छ, जराभित्र हुन्छ। यो चाहिँ टिप्न लास्टै झ्याउ हुन्छ। अनि यी अन्तिममा निकाल्दा एउटा गोटीवाला निस्किन्छ, बोक्नु मात्रै हुन्छ होला। अनि दुईजना दाजु र भाउजू चाहिँ उता उता उतापट्टि कतापट्टि जानुभयो, उतापट्टि टिप्दै हुनुहुन्छ। अनि हाम्रो चाहिँ पन्जाहरू पनि छैन, यो हातहरू खत्तम भइसक्यो। यो छोडाउँदा छोडाउँदा यस्तो भएको। यो चाहिँ मेरो जहिले यो चक्रै सकिन्छ क्या, यसको चाहिँ अलिअलि छ। अनि यो हात त यस्तो भइसकिसक्यो छोड्याउँदा छोड्याउँदा गरेर। अनि लगभग लगभग 100 केजी जति नै सुकाइसकियो। ओ के अब चाहिँ यहाँ एकछिन टिप्छौँ टिप्छौँ। अनि अघि मालिक नियाको आउनुभएको थियो, अनि त्यतिखेर उहाँ चाहिँ त्यो चारो काट्दै तल जानुभयो। अहिले भरे चाहिँ टिप्नुहुन्छ होला। अनि माथि चाहिँ कान्छी बहिनी आएर सब्जी पकाउँदै छिन् भन्नुभयो। अनि त्यही भएर अब हामी चाहिँ ढुक्क हुन्छौँ, किनकि भरे जाने बित्तिकै खाना खान पाउँछौँ नि त। टिपिसकेको बोटहरू चाहिँ यस्तो हुन्छ, यो जराहरू यस्तरी देखिन्छ नि, तिनीहरू चाहिँ लास्टै टिप्न झ्याउ भएको हुन्छ है। दिमाग खराब यार, यो जरावालाहरूले त खत्तमै पार्छ, बर्बादै पार्छ नि यार जिन्दगीमा। यी लास्टमा निस्किँदा यो फलै बिना पनि निस्किन्छ कुनै बेला। यी यस्तो कतिवटा 5वटा गोटी। यो जरा बढी क्या, यो जरा बढी। यो नयाँ बोटहरू, बच्चा बोटहरू, अनि बुढो बोटको चाहिँ यस्तो नहुनु पर्ने हो, तर पनि बुढो बोटको पनि छ। अलिक चिस्यान भएर होला यस्तो पानी छ नि त चेपचेपी, यो साइडमा पानी नै बग्छ सानो, त्यही भएर चाहिँ यस्तो भएको हो। अहिले चाहिँ हामी यहाँ भारीहरू मिलाउँदैछौँ, अहिलेसम्म चाहिँ टिप्यौँ। अहिले चाहिँ योहरू लिएर माथि भट्टीमा खाना खान जान्छौँ। अनि दुईजना यता फाइट पऱ्यो फाइट, किनकि यो साइडहरू टिपेको यहाँतिर फलहरू धेरै नै थियो। अब चाहिँ हामी भारी मिलाउँछौँ अनि जान्छौँ है। बल्ल आइपुग्यो। ए आज बिहान टिपेकोहरू तल पनि अझै छ, बोक्ने भने त, तर भरे मात्रै ल्याउँछौँ। र अब चाहिँ हामी खाना खान्छौँ है। अब चाहिँ हामी खाना खान लागेका छौँ। अनि यहाँ हाम्रो खाना पस्काइ चलिरहेको छ। अनि आज म धेरै पछि देखाउनेवाला छु हाम्रो को हुनुहुन्छ यहाँ, यता हेर्नुहोस् त, कान्छी। ऊ चाहिँ पहिलेको 2 वर्ष अगाडिको भिडियोहरूमा मात्रै छ, अनि अहिलेको भिडियोहरूमा छैन। ऊ चाहिँ कान्छी हो, Kanchhi, Kanchhi official. She have 258 subscribers on YouTube, right? यहाँदेखि आगो लाउनुपर्छ। अनि यहाँ माथि सुकिरहेको छ, लास्टै भोक लागिरहेछ। अब चाहिँ खाना खान्छौँ अनि त्यहाँदेखि फेरि कामतिर जान्छौँ है। अहिले चाहिँ भर्खरै खाना खाएर सकेको। अनि अब चाहिँ यहाँ कान्छीले चाहिँ फाँसी जालहरू बनाउन स्टार्ट गरेको छिन्। भरे बेलुकी चाहिँ कान्छी र म माछा मार्नलाई जाने। यो फाँसी जालहरू लाएर चाहिँ एक दुईवटा भए पनि माछाहरू हुन्छ, अनि त्यहाँदेखि खानाले रुच्छ क्या, नभए त अघिको जस्तै त्यो के न के हो, सब्जी नै मिठो हुन्न अनि खाना पनि धेरै खान सकिँदैन। त्यही भएर चाहिँ हामी एक दुईवटा भए पनि माछा खाऊँ भनेर भरे चाहिँ फाँसी जाल लाउन जान्छौँ है।
हवस्, हामी खाना खाइसकेर एकछिन रेस्ट गरेर पनि हिँड्यौँ बगानतिर। अब फेरि एकछिन काम हुन्छ। बिहान त कति मजाले खुलेको थियो, अहिले त घामै लाग्दैन। छेत ठुलो पानी पऱ्यो भने आइहाल्ने भन्ने प्लानिङ हो। अब चाहिँ यत्रो रात परिसक्यो एन्ड कान्छी यहाँ अनि माथि भाउजूहरू चाहिँ माथि जानुहुन्छ अब यो सामानहरू अलैँचीहरू बोकेर। अनि कान्छी र म चाहिँ यहाँ तल खोला छ, त्यहाँ तल जानेवाला छौँ। यत्रो बेलुकी भइसकिसक्यो, ढिलो हुन्छ कान्छी, छिटो जानुपर्छ। जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ खाना सब्जी खाजाहरू बनाइराख्नुहुन्छ। अनि हामी चाहिँ भोक लागिसक्यो, छिटो छिटो जान्छौँ। अनि एक दुईवटा फाँसी जालहरू लगाइरहेको छौँ। अहिले चाहिँ कान्छी र म भर्खर आइपुगेको हो, कान्छी पनि यहाँ छिन्। होइन, हाम्रो यो बत्ती चाहिँ मालिकहरूले अझै ल्याइराखेका हुन्। यो एउटा ब्याट्री रहेछ अनि त्योदेखि बाल्छ। अब चाहिँ खाजा खान्छौँ कान्छी र म पनि। अनि त्यहाँदेखि केलाउँदै बस्नुपर्छ रातिसम्म। अनि भरे राति मात्रै खाना हुन्छ पिना हुन्छ, त्यस्तै हो जिन्दगी। हाम्रो चाहिँ थुक्पा यहाँ रेडी भइसक्यो, हामी थुक्पा खान्छौँ। अनि फेरि यहाँ केलाउनु पर्छ। अहिलेसम्म चाहिँ यहाँ केलाइयो, यहाँ मुभी हेर्दै बसियो। अनि यहाँ यति धेरै भुस्नाहरू यो पुतलीहरू यहीँतिर बसिरहेछन्। अहिलेसम्म चाहिँ हामी अलैँची केलाउँदै बसेको थियौँ। 22 बजेर 9 देखाइरहेछ, ट्याक्कै 10 बजिसक्यो। अब चाहिँ हामी सुत्छौँ अनि भोलि बिहान एकछिन माछा निकाल्न जानुपर्छ। भर्खरै काका हिँड्दा अहिले चाहिँ उज्यालो पनि भइसक्यो। अनि उज्यालो हुने बित्तिकै कान्छी र म चाहिँ फाँसी जालहरू निकाल्न जाँदैछौँ। हिजो दुई चारवटा लगाइराखेका छौँ। अन्त के यहाँतिर सबै यहाँ पनि सबैतिर मान्छेहरू बसिरहेछन् यतिखेर चाहिँ। अनि हिजो बिहान त कस्तो मजाले खुलेको थियो मौसम, आज त यस्तो छ यतापट्टि। अब चाहिँ हामी जान्छौँ खोलातिर अनि माछा कति पऱ्यो तिनीहरू निकालेर आउनुपर्छ है। तान्यो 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 तान्यो, ऊ आयो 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 आयो, देख्यौ छैन होला भन्दै थियो नि। वा ठुलै पार्यो त। ओहो, कान्छीले मारिन् ठुलो माछा। अहिले चाहिँ हामी माछाहरू निकालेर पनि फर्किँदैछौँ। माछाहरू त खासै धेरै त छैनन्, तर पनि सब्जी हुन्छ है हामीलाई। अनि कान्छी माथि हिँडिरहेको छिन्। ओके, अब चाहिँ भट्टीतिर जाँदैछौँ। अनि दिउँसो भयो फेरि अलैँची टिप्ने कामै हुन्छ। यहाँ चाहिँ कान्छी र मैले लिएर आएको माछाहरू सबै केलाइसक्यौँ है, यसरी राखिसक्यौँ। अब यति मात्रै भयो, तर जाल पनि खासै धेरै ल्याइएको थिएन, यति मात्रै हो। कति 5वटा 6वटा जाल ल्याइयो होला अनि 5वटा माछा। अनि यता चाहिँ अलैँची केलाउँदै हुनुहुँदो रहेछ बिहानै। यहाँ भित्र खाना भुटीमा पनि बनाउँदै हुनुहुँदो रहेछ। अब हामी खाजा खाएर फेरि काममै जान्छौँ, अनि फेरि आउँछौँ, खाना खान्छौँ, अनि फेरि काममा जान्छौँ, अनि फेरि आउँछौँ, अनि खाना खान्छौँ, फेरि केलाउँछौँ, अनि त्यहाँदेखि सुत्छौँ। त्यस्तो खालको हुन्छ हाम्रो सेड्युल चाहिँ।
बिप्पालाई त भुकेन पो त किन भ्या भ्या अरे।
सेतो पो भयो। सो अहिले चाहिँ हामी भर्खर कामदेखि आएको यिनीहरू बोकेर, अनि माछाको सब्जी चाहिँ विथ करेलाको कम्बिनेसनमा छ आज। एन्ड अर्को कुरा के हो भन्दाखेरि यहाँ एकजना हाम्रो हिरो आएको छ आज, जिब्रो यत्रो निकालेर बसिरहेछ। अझ खाना खान्छौँ अनि त्यहाँदेखि यस्तै छ कामहरू है।
यहाँ छ दुईजना
यस्तो थाहा छैन घरमा ए हामी दुइटै लक्की, हामी दुईजनै पुग्छु भनेर भन्छन् गाउँतिर।
लक्की दुईजना छ। एमएमएम लौकी।
यसरी चाहिँ हामीले खाना खाइसकेर एकछिन रेस्ट गरेको। अनि अलैँची टिप्ने तरिका चाहिँ त्यस्तै हुन्छ, काम यसरी नै चलिरहेको छ। अब रातिको 11 बजीसम्म केलाई बस्नुपर्छ अनि बिहानै काममा लाग्नुपर्छ, त्यही हो काम। अनि अलैँची टिप्ने तरिकाहरू त्यस्तै भयो, अनि अलैँची सुकाउने तरिका पनि यस्तै भइगयो। अलैँचीहरू यहीँ सुकिरहेको छ, म यहाँ माथि नै आएर बसिरहेको छु। एन्ड हामीले योचोटि चढाएको लोटमा चाहिँ हाम्रो 90 केजीभन्दा बढी नै निस्केला सायद सुक्दाखेरि पनि। एन्ड अलैँचीको रेट चाहिँ कति छ हाम्रो गाउँतिर भन्दाखेरि चाहिँ हाम्रो गाउँतिर चाहिँ 1 केजीको 2100 भन्ने। आज चाहिँ अस्तिदेखि हाम्रो सुकाइएको अलैँचीहरू सुकिसकेको छ। अनि आज चाहिँ तिनीहरूलाई माडमुड गरेर तयार पार्ने हो। अनि त्यहाँदेखि आज चाहिँ घरतिरै गइन्छ होला सायद अलैँचीहरू बोकेर है।
एबे एबे यत्रो आँखा पल्टाइरहेको छ।
चाहिँ हामी कति पछि घर आएको, बाटैबाट नुहाएर पनि आइयो। अनि योचोटि चाहिँ हामीले टोटल लगभग 90 केजी जति चाहिँ सुकाएर ल्याइसक्यौँ है। सुकेको 90 केजी जति छ, अनि त्यति चाहिँ ल्याइसक्यो। अब दुईचोटि फेरि 90-90 केजी सुकाइन्छ होला सायद। अर्को उता एउटा बगान छ, त्यहाँदेखि 35-40 केजी जति निस्किन्छ। 300 केजीभन्दा माथि नै हामीले टिप्दो रहेछौँ। एन्ड त्यसको लगभग 300 केजीको 6 लाख रुपियाँको यसपालि अलैँची हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो। हाम्रो अलैँचीहरू यसरी नै तयार पारिन्छ अनि यसरी नै लगिन्छ, यसरी नै राखिन्छ। अब यसलाई बेच्न मात्रै बाँकी हो। हामी आउनु पाएको छैन, भाले त सुसाइड गरेर मऱ्यो त। यसलाई चाहिँ खै स्यालले हो कि मनसाप्रो भन्ने हुन्छ, त्यसले खाएछ। यी यहाँको यो घोक्रो चाहिँ खाइदिएछ, त्यही त झिङ्गा उडिरहेछ यार।
त्यो झिँगै भन्किरहेको।
आउनु पाएको छैन दशा लागिसक्यो। ठिक छ, अहो यही पकाएर खाने हो आज। याहु होइन हाम्रो घर चाहिँ यो। पछि अब 5K त यो भिडियो आइसक्दा पुरा भइसकेको हुन्छ होला 5K subscribers. अनि अलिक पछि नै म होम टुर भिडियो पनि बनाउँछु होला सायद, कमेन्ट गर्नु होला। एन्ड ओके, नेक्स्ट भिडियोमा छिट्टै भेट्नुपर्छ। आजको भिडियोलाई यहीँ एन्ड गरिदिन्छु है त।